उसमाथि लगानी गर्नु भनेको त बालुवामा पानी हाल्नु बराबर हो भन्ने मूर्ख बाबुआमा अझै पनि हाम्रै समाजमा बाँचेका छन्। 7 वर्षकै उमेरदेखि देख्न, बोल्न र सुन्न समेत नसक्ने अपाङ्गता भएकी हेलेन केलरले शिक्षाकै माध्यमबाट आफूलाई विश्वकै चर्चित नारी बनाउन सफल भएको सत्य कथा हामीले भुल्नु हुँदैन। हिँडडुल गर्न, हात चलाउन र बोल्न समेत नसक्ने झमक कुमारीले शिक्षालाई नै आफ्नो जीवनको सहारा बनाएको कारण आज नेपाली साहित्य आकाशकी एक चम्किलो तारा बन्न सफल हुँदै गएको कुरालाई हामीले अर्को गतिलो उदाहरण ठान्नुपर्छ। सीता र भृकुटी जस्ता महान नारीहरू जसले नेपालको इज्जतलाई विदेशी राष्ट्रमा समेत फैलाउन सफल भएका थिए। त्यसैले बालबालिकालाई शिक्षाबाट वञ्चित बनाउनु भनेको बालबालिकाबाट उनीहरूको हक खोस्नु हो। तर के गर्नु, जसले जति भाषण ठोके पनि, जसले जति नारा लगाउँदै हिँडे पनि आज नेपालमा बाल शोषणको अन्त्य हुन सकेको छैन। बालबालिकाहरू बेचबिखनमा पर्न थालेका छन्। यति मात्र कहाँ हो र, यति मात्र कहाँ हो र, कतिपय बालिकाहरू बलात्कारको शिकार भएका छन्। खै नेपालमा अपराध रोकिएको, खै अपराधीहरूले सजाय पाएको, खै त ती निर्मला पन्त र भागीरथी जस्ता निर्दोष नारीहरूले न्याय पाएको, कि यही हो बाल अधिकार? खै कहाँ छ आज बाल अधिकार? आमसभा र भाषणमा मात्र छ बाल अधिकार, 5 स्टार होटल र रेस्टुरेन्टमा मात्र सीमित छ बाल अधिकार, एनजिओ र आइएनजिओमा मात्र छ बाल अधिकार। खै कहाँ छ व्यवहारमा अधिकार? सेमिनार र गोष्ठीमा मात्र छ बाल अधिकार, भोज भत्यार र पार्टीमा मात्र सीमित छ बाल अधिकार। खै कहाँ छ बाल अधिकार? कहीँ छैन बाल अधिकार। होटलमा बसेर रक्सीको नसामा अरूलाई लात हान्ने लाज पचेका मानिसलाई के थाहा कि के हो बाल अधिकार? बेकामको फुर्ती सहित आफ्नो मात्र धम्की देखाएर गुन्डागर्दी गर्दै हिँड्ने ती तातहरूलाई के थाहा कि के हो बाल अधिकार? एक हात लामो कपाल पालेर टाउकोमा चस्मा अड्याउँदै कानमा मुन्द्रा लगाएर सहरतिर केटी जिस्काउन हिँड्ने ती जमातहरूलाई के थाहा कि के हो बाल अधिकार? आज आफैले आफैलाई धिक्कार्दै छन् होला तिमीलाई जन्माउने जननीहरू। हत्या र हिंसाले आज नेपाल ढाकिसकेको छ। शान्तिका अग्रदूत गौतम बुद्धको देश भनेर चिनिने नेपाल आज हत्या र युद्ध थलोको रूपमा चिनिन थालेको छ। गङ्गा जस्ता पवित्र नदी बग्ने यो देशमा आज रगतको महासागर बगिरहेको छ। भन्थे नेपाल सुन्दर, शान्त र विशाल, तर दङ्ग परे म त आज देखेर यो देशको हाल।